सर नमस्ते रविजी, हाम्रो गण्डकी प्रदेश र हाम्रो नेपाललाई चिनाउने हाम्रो यति बेला रवि केसी हुनुहुन्छ।
नमस्कार, धन्यवाद।
यहाँलाई म्याग्दीमा धेरै धेरै स्वागत छ र हिमचुली स्पोर्ट्स क्लबद्वारा आयोजित तुलसी पूर्णिमा मेलामा यहाँहरू खेल्न आउनुभएको छ। सर्वप्रथम हार्दिक स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदम आराम।
अनि के छ जापानतिरको कुरोकानी? हजुर आउनुभयो र अहिले खेल्न पनि आउनुभयो होइन?
जापान, हजुर, जापानबाट आएर अब गेममा।
उतातिर हजुर खेल्नुहुन्छ कि खेल्नुहुन्न यति भनिदिनु।
हजुर, उता खेलिन्छ, गेमहरू भइरहेको छ हजुर, प्र्याक्टिस पनि भइरहेको छ हजुर।
खेल हो, प्र्याक्टिस पनि हुन्छ, खेल पनि भइरहेको छ।
हजुर,
भनेपछि खेल कति पनि घटेको छैन।
त्यो त अब उहाँ जस्तो त नहोला, जे भयो नि खेलिरहिन्छ।
ल, सर्वप्रथम यहाँलाई एकदमै सम्मान छ। एकदम भलिबल चिर परिचित, हजुरलाई नचिन्ने कोही पनि छैन। रवि केसी भनेको नामै काफी छ, ब्रान्ड हुनुहुन्छ। तर यति राम्रो खेल, यति राम्रो सबैजनाले हजुरलाई चिन्दा चिन्दै खेलमा मन पराउँदा पराउँदै हजुर विदेशिनु पर्यो, खास के हो यस्तो कुरो?
त्यस्तो भन्दा पनि अब भलिबलमा माया गरिरहनुहुन्छ। अब म बेला बेलामा आएर पनि खेल्दैछु, त्यसरी नै दर्शकले माया गरिरहनु भएको छ। अब विदेशी कारण भन्दा पनि जे भयो नि विदेश गयो भने म भलिबलमा एक्टिभ नै छु भनेर भन्न चाहन्छु सम्पूर्णलाई। यस्तै माया सधैँभरि गरिरहनु।
अनि हजुर अब कहिलेतिर जानुहुन्छ बाहिर?
त्यो भर्खरै फिक्स चाहिँ छैन, अब हेरौँ।
ए भन्नाले गलकोट पनि खेल्नुहुन्छ?
हजुर, गलकोटमा आफ्नै ठाउँमा छ, खेलिन्छ
आफ्नै ठाउँबाट खेल्नुहुन्छ।
हजुर।
ल, यहाँको तुलसी पूर्णिमा मेलामा पनि हजुरहरूको जितको अग्रिम शुभकामना। ल, जय खेलकुद, जय भलिबल। ल, thank you so much समय र जानकारीको लागि। हाम्रो रवि केसी नामै काफी छ। ल, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल, हजुरलाई पनि एकदम धन्यवाद।
ल, हजुरलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ? एकदमै धेरै दर्शकले रवि केसी भन्नुहुन्छ।
सम्पूर्णलाई अब धेरै पछि म नेपालको कोर्टमा देखिएको छु होइन, अब पहिलाको जस्तो त नहोला, त्यही नै म प्रयास गर्दैछु। अब बिस्तारै एक दुईवटा म्याचबाट सेटअप हुँदैछ, म एडजस्ट हुँदैछु। अब सम्पूर्णलाई अब आगामी खेलहरूमा पनि देखिनेछु भन्दछु। अनि सम्पूर्ण दर्शकहरूलाई मेरो पर्सनल तर्फदेखि माया व्यक्त गर्दछु। धन्यवाद।
ल, thank you so much.